इन्डियन बिरयानी आयो। यता रुख भाँच्दै ठुलो असिना। Hi guys, welcome back to my channel. फेरि पनि अन्सु ब्लगमा हजुरहरूलाई स्वागत छ। म सन्चै हुँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू। र आज चाहिँ हाम्रो घरतिर हावाहुरी आइरह, त्यही माथि आज चाहिँ हामी ठुटीबारी हावाहुरी आएर पनि रुख भाँच्दै हाम्रो। अनि आज चाहिँ हामी ठुटीबारी गएको थियौँ। हेर्नुहोला मेरो ब्लग। अनि नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरिदिनु होला साथीहरू। कृपया हेरेर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। र साथीहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ ठुटीबारी जाँदै हम बुढाबुढी छोरी भएर मोटरसाइकलमा ठुटीबारी जान लागेको। यसो आज बुढाबुढी छोरी भएर अब घुम्न पनि हुन्छ भनेर अनि यसो अलिअलि सामान पनि ल्याउन थियो, त्यही भएर हामी चाहिँ ठुटीबारी जान लागेको। हेर्न सक्नुहुन्छ। यहाँ बाटो बनाउनु लागेको छ नि। ठुटीबारी आइयो, ठुटीबारी आइयो। ठुटीबारी आइयो। हो यतै। नानी भन्नु न। इन्डियन बिरयानी आयो है।
बिरयानी।
बिरयानी। हामी चाहिँ फर्कियौँ ठुटीबारीबाट, घर हिँड्यौँ। यो स्कुल के ठाउँ अरे मान्छे यो? यो के ठाउँ भन्छ? स्कुल रहेछ कि यो। यो ठुटीबारी आउने गाडी हो क्या हो यो? हामी ठुटीबारीबाट अब घर पुग्न आँटेका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ कति रमाइलो भयो आज घुम्न सँगसँगै अलिअलि सपिङ पनि गरियो। यता रुख भाँच्दै हाम्रो हेर्नु। धन्नै धन्नै हामी अघि ठुटीबारी जाने बेला चाहिँ हावाहुरी केही पनि लागेको थिएन, घाम लागेको थियो। अहिले हामी आइसकेपछि हावाहुरी आयो। अनि हजुरहरूले के गर्नुभयो साथीहरू? म चाहिँ यसरी दिन बितिरह, नानी चाहिँ सुतिरहे, बाबु चाहिँ उता बाहिर। यसरी कालै भए यतातिर पानी आउला झैँ गरे, तर पानी चाहिँ आएन। हावाहुरी आएर यहाँ मेरो घरको रुख डालिदियो साथीहरू। कालै आह। हजुरहरूकोतिर पानी हावाहुरी आयो कि नै? पानी आउला जस्तो गरे कि नै, कि पानी आयो? हाम्रोतिर चाहिँ यस्तरी कालै निलै भए। तर हाम्रोतिर असिना पानी झरे, असिना पानी हो यो असिना। हेर्नु त कस्तो बादल भइरह, हेर्नु न असिना कस्तो झरे हेर त। ए प्रभु, असिना।
ए प्रभु, हानेको टिन त। ए प्रभु, असिना हेर त।
राम्रो मौसम आयो।
हेर्नु त कस्तो बादल भइरह, हेर्नु न असिना कस्तो झऱ्यो हेर त। ए प्रभु, असिना। ए प्रभु, हानेको टिन त। ए प्रभु, असिना हेर त। ठुलो असिना, यत्रो ठुलो असिनाले टिन त हान्दा त, टिन हान्दा त डडाम र डुडुम डडाम र डुडुम। होइन त? ठुलो असिना नि डरैला। कस्तो हुँदैछ? चाख्दै थिएँ।
कति मिठो खाएको।
आ।